EPS topic text book chapter 38 अनि 39 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ फ्यान्छी। फ्यान्छी भनेको के रहेछ? पेन्चिस है। यो हामीहरूले देखिरहेको कुरा हो र यसको बारेमा के भनेको छ त्यसलाई हेरौँ। मोसुल छिप्कना कुनै कुरालाई समाउन, कुनगना काट्न अथवा खुबुरिगी उये बङ्गाउनको लागि सोइरो मान्दुन फलामद्वारा बनाइएको छिप्गे मोयाङे चिम्टा आकारको दोगु इम्निदा औजार हो भने हेर्नुहोस् त, कुनै पनि कुरालाई समाउन, काट्न अथवा बङ्ग्याउनको लागि फलामद्वारा बनाइएको चिम्टा आकारको औजार हो, जसलाई हामीहरू फ्यान्सी अर्थात् पेन्चिस भन्छौँ। अब यसको संरचना कस्तो रहेछ? चिम्टा आकारको हुन्छ अनि यसको काम भनेको चाहिँ काट्ने बङ्ग्याउने सँगसँगै समाउने भयो कि काँटी ठोक्ने बेलामा पनि समाउँछौँ, काँटी टुक्राउनु पर्यो भने त्यसलाई पनि काट्छौँ, तारहरू बङ्ग्याउनु पर्यो भने पनि प्रयोग गर्छौँ, जुन चाहिँ फलामबाट बनेको हुन्छ अनि त्यसको आकृति चाहिँ चिम्टा आकारको हुन्छ है भनेर यहाँ व्याख्या गर्यो। अब मिनिङ मोसुल भनेको कुनै कुरालाई भन्न खोजेको, अनि छिपगना समाउन अथवा कुनगना काट्न भने कुबुरिदा बङ्ग्याउन, अनि सोइरो भनेको सोही भनेको फलाम भयो, सोइरो मान्दुन फलामद्वारा बनाइएको, अनि छिप्के मोयाङ भनेको चिम्टा आकारको है, याद गर्नुहोस् यो मिनिङ, छिप्के मोयाङ भनेको चिम्टा आकारको। त्यस्तो गाह्रो छैन, बुझिहाल्नु भयो होला पेन्चिसको बारेमा। त्यस्तै अर्को छ निफ। अब निफ भन्ने बित्तिकै यो निफ र फेन्सीमा नझुक्किनु होला। निफ भनेको निप्पर हो। यसमा के छ भने छनसनिना छलसारुल बिजुलीको तार अथवा फलामको तारलाई छारुलते काट्ने बेलामा अथवा काट्दाखेरि सुनुन प्रयोग गरिने छागब दोगु इम्निदा प्रयोग गरिने औजार हो होइन, कार्य औजार हो। छागब दोगु भनेपछि कार्य औजार भनिन्छ। कसो अब त्यो उसको काम भनेको चाहिँ काट्ने, टुक्राउने, बङ्ग्याउने होइन, अनि चिम्टा आकारको भनेर आउँछ। निप्पको चाहिँ के आउँछ? बिजुलीको तार अथवा फलामको तार मात्रै काट्नलाई प्रयोग गरिने भनेर सम्झिनु पर्यो है। छनछन बिजुलीको तार, छल्सा भनेको फलामको तार, अनि छारुदाबाट आएको छारुल्ते, छारुदा काट्नु, अनि छागब दोगु भनेको कार्य औजार। यो पनि त्यस्तो गाह्रो छैन, जान्नुहुन्छ राम्रोसँग, मिनिङलाई नै प्रायोरिटी दिनुपर्छ। त्यस्तै अर्को छ फुल्लाय अथवा लोङनोजो फुल्लाय भनेर भन्छौँ, जसको अर्थ हुन्छ लोङनोजो, लोङ नोज है, लङ नोज भनेको लामो नाक भएको चुच्चे पेन्चिस फुल्लाय भने चुच्चे पेन्चिस चुचो भएको। र यसको काम के रहेछ? छागुन मुलगनुल सानो सामानलाई क्वाक भनेको बलियो भन्न खोजेको है, क्वाक छापकना बलियो गरी समाउने अथवा छलसारुल खुबुरी गना फलामको तार बङ्ग्याउने अथवा फ्यल्ते सिधा गर्ने खुरीको साथ है, कुनुन्दे चुडाल्नको लागि सुनुन प्रयोग गरिने दोगु अर्थात् छागब दोगु इम्निदा कार्य औजार हो भन्नुपर्ने त। लङनजु फ्लाय अर्थात् फुल्लाय, लङनजु फुल्लाय र नेपालीमा चुचे पेन्चिसको काम भनेको सानो सामानलाई बलियो गरी समाउने अथवा फलामको तार बङ्ग्याउने, सिधा गर्ने साथै चुडाल्नको लागि प्रयोग गरिने औजार हो भनेर भन्यो। यो पनि गाह्रो छैन। अब मिनिङ त क्वाक छाप, यो छाप्ता भनेको बलियो गरी समाउनु भन्ने हुन्छ, छल्सा भनेको फलामको तार भयो, अरू त्यस्तो मिनिङ छैन। अब दोगु भनेको औजार भयो पनि बुझ्नुभयो होला भन्ने आश छ। त्यस्तै अर्को छ दुराइब। दुराइब भनेको चाहिँ पेचकस, ड्राइभर भन्छौँ नि, ड्राइभर जसलाई चाहिँ फेरि गाडीको ड्राइभर होइन नि, पेच कस्ने ड्राइभर के, पेचकस नाम नै आफैमा छ। र के भनेको छ? नासा मोसुल भनेको पेच किल्लालाई छोइगना कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायङ हानु प्रयोग गरिने दोगु इम्निदा औजार हो। यो कोरिया भनेर यहाँ टाइपिङ गर्दा थपिएछ, दोगु इम्निदा औजार। हेर्नुहोस् त, पेचकसको काम के रहेछ? पेचकिला कस्ने अथवा खोल्ने बेलामा प्रयोग गरिने औजार। यसमा सम्झिनु पर्ने नासा मोसुल छोइगना फुल्ते। हेर्नुहोस् त, पेचकिलालाई कस्ने र खोल्ने बेलामा प्रयोग गरिने अब छागब दोगु भन्ला अथवा दोगु इम्निदा औजार हो अथवा कार्य औजार हो। यो पनि गाह्रो छैन है, सजिलो छ। त्यस्तै अर्को अहुमा छ छन्गी दुरिल। छन्गी दुरिल भनेको विद्युतीय ड्रिल, ड्रिल भनेको ड्रिल गर्नु, पुवाल पार्नु भयो के अरे, छन्गी भनेपछि बिजुलीको प्रयोग गरेर। अब यहाँ के भनेको छ त्यसलाई हेरौँ। छन्गिरुल सायङ हाय विद्युतको प्रयोग गरी फ्यकिना भित्ता अथवा वनमोगे काठमा खुमङ्गुल तुरुल्ते पुवाल पार्ने बेलामा सायङ हानु प्रयोग गरिने दोगु इम्निदा औजार। हेर्नुहोस् त, छन्गी ड्रिल विद्युतीय ड्रिलको काम नै विद्युतको प्रयोग गरी भित्ता अथवा काठमा खुमङ्गुल तुल्दा भनेको चाहिँ काठमा पुवाल पार्नुहुन्छ, मिनिङ पनि याद गर्नु होला। काठमा पुवाल पार्ने बेलामा प्रयोग गरिने औजार हो होइन र। ड्रिलको काम है पुवाल पार्नु हो, प्राय भित्ता अथवा काठमा नै पुवाल पारिन्छ। फ्याक भनेको भित्ता भयो के अरे, खुमङ्गुल तुल्दा भनेको पुवाल पार्नु भन्ने हुन्छ है। अनि मनमुख भनेको काठ, यसमा पनि त्यति अल्झिनु पर्ने छैन।
त्यस्तै अर्कोमा छ थोप। थोप भनेको आरा अथवा करौती भनेर भन्छौँ। यो भनेको के रहेछ भन्दा नामुरुल छारुलते काठ काट्ने बेलामा सुनुन प्रयोग गरिने नालखाराउन भनेको, नालखाराउन भनेको चाहिँ धारिलो अनि छागब दोगु अर्थात् दोगु इम्निदा कार्य औजार अथवा दोगु औजार हो भनेर भन्नुहोस् न। करौतीको काम नै काठ काट्ने बेलामा प्रयोग गरिने धारिलो औजार हो जसमा धार हुन्छ। त्यो धारिलो औजारलाई चाहिँ हामीहरूले जुन काठ काट्ने बेलामा प्रयोग हुन्छ त्यसलाई आरा अथवा करौती भन्छौँ। अब यसमा आउँदा नामुरुल छारुलते अनि यो नालखाराउन भन्यो भने चाहिँ धारिलो भन्ने याद गर्नु होला है। यसमा पनि त्यस्तो मिनिङहरू खासै गाह्रो मिनिङहरू छैन। त्यस्तै अर्को छ माङ्ची। माङ्ची भनेको हथौडा। अब हथौडाको काम के रहेछ? मोसुल फाक्कना भनेको काँटीलाई ठोक्न अथवा मुलछेरुल सामान फासोय हागी उये, फासोय हादा भनेको के हो? फुटाउनु है। फासोय हागी उये फुटाउनको लागि सायङ हानु प्रयोग गरिने दोगु इम्निदा औजार हो भने हथौडाको काम नै अब काँटीलाई ठोक्ने अथवा कुनै पनि कडा सामानहरूलाई फुटाउने बेलामा प्रयोग गरिने औजार हो। अब यसमा मिनिङ मोसुल फाक्ता भनेको काँटी ठोक्नु अनि मुलछेरुल फासोय हादा भनेको चाहिँ सामान फुटाउनु, सायङ हादा प्रयोग गर्नु, दोगो औजार। यो बारम्बार भनेको छु, सजिलो छ, यो पनि त्यस्तो गाह्रो छैन। त्यस्तै यो माङ्सी र छाङदोरीमा चाहिँ नझुक्किनु होला है। माङ्सीको मैले भनिहालेँ काँटी ठोक्ने हो है, त्यसले निकाल्दैन होइन, हथौडाले निकाल्दैन, अनि कडा सामान फुटाउने हो। अब छाङदोरी ह्यामरको काम के रहेछ त्यसलाई हेरौँ है। मोसुल फाक्कना काँटी ठोक्ने अथवा पोम्नुन्दे उखेल्ने बेलामा सायङ हानु प्रयोग हुने छागब दोगु कार्य औजार हो भनेको कस्तो सजिलो छ कि छाङदोरी र माङ्सीमा तपाईँहरू झुक्किनै पर्दैन। अब माङ्सी भनेको तपाईँको हथौडा हो, हथौडाले फुटाउने नै काम गर्ने हो अनि काँटी पनि ठोक्न प्रयोग हुन्छ भने छाङदोरी ह्यामर चाहिँ काँटी ठोक्ने अनि त्यो काँटी उक्काउन पनि प्रयोग हुन्छ कि आउने नै यसरी नै हो, त्यस्तो गाह्रो हुँदैन, सम्झिनु होला मिनिङहरू। अब छाङदोरीको मोसुल फाकगना पोम्नुन्दे सायङ हानुन छागब दोगु हुँदा काँटी ठोक्ने अथवा उखेल्ने बेलामा प्रयोग गर्ने औजार अथवा प्रयोग हुने कार्य औजार जसलाई हामीहरू छाङदोरी अर्थात् ह्यामर भनेर भन्छौँ। हेर्नुहोस् है, एकदम सजिलो छ कि जति जटिल बनाए त्यति जटिल बन्ने हो। मिनिङहरूलाई प्रायोरिटी दिनुभयो भने केही गाह्रो नै छैन। त्यस्तै अर्को औमा छ छरी सुफेना भनेर भन्छ। सुफेना भनेको के हो? पाना भन्छौँ अनि कतिले रेन्ची पनि भन्छौँ। अब यसको काम के रहेछ सुफेनाको? नथुरुल छोइगना नट कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायङ हानु प्रयोग हुने छागब दोगु इम्निदा कार्य औजार हो। एकदम सजिलो। अब नट कस्ने अथवा खोल्ने बेलामा प्रयोग हुने जुन कार्य औजार हो त्यसलाई चाहिँ हामीहरू सुफेना अर्थात् पाना रेन्ची भनेर भन्छौँ। मिनिङ नथु भनेको नट, बोल्थु भनेको बोल्ट, अनि अब अरू त त्यस्तो बोल्थु छैन, मैले भने सायङ हादा प्रयोग गर्नु, अनि फुल्दा भनेको खोल्नु, छोइदा भनेको कस्नु, त्यो त जानिहाल्नु भएको छ। यसमा पनि धेरै नअल्झौँ, त्यति गाह्रो छैन। अर्को छ सोइथोप छ हातेआरा। अब हातेआरा भनेको के रहेछ? सोइफोछिरुल फलामका पातहरू छारुगना काट्ने अथवा खुम्सोक फान इना धातुका प्लेट अथवा खुलगुन छन्सन बाक्लो बिजुलीको तार छल्जे ताविरुल स्टिल आदिलाई छल्दान हानुन काट्ने थोबिम्निदा आरा हो भनेर हेर्नुहोस् न। हातेआराको काम के हो भने फलामका पातहरू काट्ने हैन, अथवा धातुका प्लेट बाक्ला बिजुलीका तार सँगसँगै स्टिललाई पनि काट्ने जुन आरा हुन्छ, त्यो करौती जस्तो हुँदैन कि आरा मसिनो हुन्छ नि, ह्याक्सो ब्लेड भन्छौँ नि, त्यो हो के सोइथोप भनेको है हाते आरा। त्यसले चाहिँ के के काम गर्छ? फलामका पातहरू काट्ने, धातुका प्लेट अथवा बाक्लो बिजुलीको तार, स्टिल आदिलाई काट्ने काम गर्छ। यहाँ सोइफोछिरुल भनेको छ फलामका पातहरू छारुदा काट्नु, खुम्सोक फान भनेको धातुका प्लेट भयो, अनि खुलगुन छनछन भनेको बाक्लो बिजुलीका तारहरू, अनि छल्जे भनेको स्टिल, अनि ताउई आदि भयो। छल्दान हाता भनेको काट्नु, टुक्रा पार्नु भन्ने अर्थ लाग्छ है। थोप भनेको आरा, यसमा पनि जो अल्झिनु पर्ने त्यति झुक्किनु पर्ने, गाह्रो केही पनि छैन। त्यसै अर्को छ यो युकाक रेन्ची भनेर, रेन्ची भनेर भन्छौँ, जसलाई हामीहरू एल रेन्ची भन्छौँ है। यो सर्च गर्नुभयो भने फोटो मजाले आउँछ, अनि यो सुन्नुभयो भने त बुझिहाल्नुहुन्छ। यसको काम के रहेछ एल रेन्चीको? नथु बोल्थु नट बोल्ट नासा ताविरोल पेच आदिलाई छोइगना कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायङ हानु प्रयोग गरिने युकाक मोयाङुरो छ कोण आकृतिमा मान्दुन बनाइएको रेन्ची इम्निदा रेन्ची हो भने कति सजिलो छ के। एल रेन्चीको काम भनेको रेन्ची भन्ने बित्तिकै नट बोल्ट पेच खोल्ने कस्ने नै हो। अनि त्यसको बनावट कस्तो हुन्छ भने युकाक मोयाङ के है। युकाक भनेको के हो? छवटा कोण भएको हुन्छ नि, के कोण भन्छ त्यसलाई, पञ्चकोण होइन, छ के भन्छ कि मैले ठ्याक्कै मुखमा आएन, छवटा कोण भएको हुन्छ नि जुन खोल्ने, त्यसलाई चाहिँ हामीहरू एल रेन्ची भनेर भन्छौँ। मिनिङ नत्थु भनेको नट, बोल्थु भनेको बोल्ट, नासा भनेको पेच किल्ला, अनि छोइदा भनेको कस्नु, फुल्दा भनेको खोल्नु, सायाङादा प्रयोग गर्नु, युकाक मोयाङ भनेको छ कोण आकृति, छ कोण भएको आकृति, रेन्ची भनेको रेन्ची भयो। बुझ्नुभयो नि है। नट बोल्ट पेच आदिलाई कस्ने अथवा खोल्ने बेलामा प्रयोग हुने छ कोण आकृतिमा बनाइएको रेन्ची। यसमा सम्झिने नै युकाक मोयाङ हो के है, खोल्ने कस्ने त हुँदै भयो, युकाक मोयाङ भन्यो भने यो एल रेन्ची रहेछ अर्थात् युकाक रेन्ची रहेछ भनेर सम्झिनु पर्यो है। त्यस्तै अर्को छ छन्गी थोप। अब छन्गी थोप भनेको के हो? विद्युतीय आरा है। यहाँ के भनेको छ भने छन्दोङ्गीय विद्युतीय मोटरको हिमुरो बलद्वारा थोप्नारुल आराको धारलाई होइजन सिकिगना घुमाउने अथवा खिगेरुल उन्दोङ हागी हाय मेसिनलाई सक्रिय गराएर मोक्चे छारुनुन थोप्निदा काठलाई काट्ने आरा। विद्युतीय आरा साधारणतया चाहिँ काठ काट्ने कुरामै प्रयोग हुन्छ। अब यो के भन्यो, विद्युतीय मोटरको बलद्वारा आराको धारलाई घुमाउने अथवा मेसिनलाई सक्रिय गराएर काठलाई काट्ने आरा हो, जसलाई सन्गी थोप अर्थात् विद्युतीय आरा भन्छौँ। यो कस्तो नझुक्किनु भने मोटरको बलद्वारा चाहिँ त्यो आराको धार घुमाउनु भन्नु र मेसिनलाई सक्रिय बनाउनु भन्नु एउटै हो कि, नझुक्किनु होला। काठ काट्ने आरा जुन चाहिँ बिजुलीको प्रयोग गरेर बिजुलीको विद्युतीय मोटरको बलद्वारा चलाइने गर्छ। र मिनिङ छन्दङ्गी भनेको विद्युतीय मोटर भयो, अनि हिम भनेको बल, थोप्नाल भनेको आराको धार भयो, होइजन सिकिँदा घुमाउनु, खिगे मेसिन, अनि उन्दोङ भनेको सक्रिय बनाउने। फेरि उन्दोङ हागी हाय भन्दाखेरि चाहिँ व्यायाम गर्नको लागि अथवा गरेर भन्ने नसम्झिनु होला, सक्रिय गराएर मेसिनलाई चाहिँ सक्रिय गराएर, मोक्चे भनेको काठ अनि थोप भनेको त आरा। यसमा पनि त्यति झुक्किनु पर्ने अल्झिरहनु पर्ने कुरा छैन। त्यस्तै अर्को अहुइमा छ य कम्प्रेसर भन्छ, जसलाई एयर कम्प्रेसर भन्छ। यो एयर कम्प्रेसर भनेको यो ग्यारेजहरूमा देखिन्छ नि नर्मल्ली भन्दाखेरि, ल अब साइकलको मा हावा हाल्न, बाइकमा हावा हाल्न, गाडीहरूमा हावा हाल्न युज गरिने। अब त्यो के रहेछ त, त्यसको कसरी कस्तो काम गर्दो रहेछ भन्ने कुरा हेरौँ। ओइबुरो भनेको बाहिरतिरको हुबिदोइन, बाहिरबाट लिएको अथवा सोसेको खोङ्गिरोल हावालाई आपछुक शिख्यस खाँदेर छजाङ थेङ्खु आनुरो भण्डारण ट्याङ्कीभित्र मिरननुन धकेली राख्ने खिगे मिदा मेसिन हो भन्यो। अब एयर कम्प्रेसरको काम के हो भने बाहिर चाहिँ जुन प्राकृतिक रूपमा पाइएको हावा हुन्छ त्यसलाई चाहिँ त्यसले खाँदेर भित्र लिन्छ होइन, भित्र जम्मा गर्छ अनि त्यही प्रयोग गर्ने हो। त्यही खाँदेर राख्ने मेसिनलाई नै हामीहरूले एयर कम्प्रेसर अर्थात् एयर कम्प्रेसर भनेर भन्छौँ है। बाहिरतिरबाट लिएको हावालाई खाँदेर भण्डारण ट्याङ्कीभित्र जम्मा गर्ने अथवा त्यहाँ जम्मा गरेर धकेली राख्ने मेसिन नै एयर कम्प्रेसर हो भन्यो। ओइबुरो बाहिरतिरबाट, हुबिदोइन भनेको लिएको अथवा सोसेको खोङ्गी हावा, अनि आपछुक सिकिँदा भनेको भन्दा के अरे खाँद्नु के खाँदेर भित्र राख्नु भन्न खोजेको, अनि छजाङ थ्याङ्कु भनेको भण्डारण ट्याङ्की, अनि मिल्दा मिर ननुन भनेको छ मिल्दाबाट आयो धकेल्नु, अनि खिगे भनेको मेसिन। यसमा पनि धेरै गाह्रो झुक्किनु पर्ने अल्झिनु पर्ने छैन। त्यस्तै अर्को छ खोङ्गुहाम टुल बक्स। अब टुल बक्स भनेको के हो? खोङ्गुहाम भन्ने बित्तिकै टुल बक्स सम्झिनु पर्यो। छागप हाल्दै काम गर्दा अथवा काम गर्ने बेलामा सायङ दैनुन प्रयोग हुने यर सुखोङ्गुरुल विभिन्न हाते औजारहरूलाई छङ्नी हाय व्यवस्थापन गरी नथुन राख्ने। नेमोनान भनेको चार कुने भन्न खोजेको है, चार कुने के नेमोनान साङजाइमनिदा चार कुने बाक्सो अथवा बागसो। अब टुल बक्स भनेको अब त्यो सबै औजार निप भयो, फेन्सी भयो, माङ्सी भयो, छाङदोरी भयो, अघि हामीले जति कुरा गऱ्यौँ तिनीहरूलाई चाहिँ व्यवस्थापन गरी राख्ने बक्स नै खोङ्गो हाम हो है। काम गर्दा प्रयोग हुने विभिन्न हाते औजारहरूलाई व्यवस्थापन गरी राख्ने चार कुने अथवा चार कुने आकारको बक्सलाई चाहिँ हामीहरू खोङ्गो हाम अर्थात् टुल बक्स भन्छौँ। अब छागप भनेको काम, छागप फाल्दै काम गर्ने बेलामा, अनि यर सुखोङ्गु, यो सुखोङ्गु भन्यो भने खोङ्गु भनेको औजार भयो क्या अरे, सु लाएपछि सुखोङ्गु भनेको हाते औजार, यर सुखोङ्गु विभिन्न हाते औजारलाई छङ्नी हाय, छङ्नी हादाबाट आयो व्यवस्थापन गर्नु, अनि थुदा राख्नुहुन्छ थुनुन भनेको छ। अनि नेमोनान भनेको नेमोनान साङ्जा भनेको चार कुने बाकस के, नेमोनान साङ्जा चार कुने बाकस, यसमा पनि झुक्किनु पर्ने त्यस्तो छैन। त्यसै अर्को अफिमा छ बोल्थु। हेर्नुहोस् है, बोल्थु भनेको के रहेछ त्यसलाई हेरौँ। यो बोल्थु र नथुमा पनि तपाईँहरू चाहिँ नझुक्किनु होला।
म यहाँ तपाईँहरूलाई भन्छु। थु मुल्छेरुल दुई वस्तुलाई छोइनुन्दे कस्न प्रयोग गरिने है, छोइनुन्दे सुनुन कस्न प्रयोग गर्ने। युकाक इना सागाके षट्कोण अथवा चतुर्भुज टाउको भएको है, मरिरुल खाजिन त्यो टाउको चाहिँ भएको नासारुल मारामनिदा पेचलाई भनिन्छ भन्नु। थु मुल्छेरुल छोइनुन्दे सुनुन युकाक इना साकाके मरिरुल खाजिन नासारुल मारामनिदा दुई वस्तुलाई कस्न प्रयोग गरिने षट्कोण वा चतुर्भुज टाउको भएको पेचलाई भनिन्छ भने। यो नत्थु र बोल्थुमा नझुक्किनुहोस्। बोल्टु भनेको त्यो लामोवाला हो। बोल्टुमा के हुन्छ, माथि षट्कोण अथवा चतुर्भुज चारवटा कोण भएको त्यो जुन कस्ने सुफेनाले कस्न मिल्छ त्यस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दा बोल्थु भनेर भन्दो रहेछौँ है। अब पहिला नत्थु भन्छु अनि एकचोटि तपाईँलाई कम्पेयर गरेर भन्छु। नत्थुको काम के रहेछ भन्दा बोल्थुए किय बोल्टमा जडान गरी थोल्यस घुमाएर मुलगनुल वस्तुलाई चाहिँ उम्जिगिजी आन्दोरोक नचल, उम्जिगिदा भनेको चल्नु, उम्जिगिजी आन्दोरोक भनेपछि नचल्ने गरी छोइनुन कस्ने। सोइफुछिरो फलामबाट मान्दुन बनाइएको खोङ्गुमिदा औजार हो अथवा उपकरण हो। हेर्नुहोस् है, त्यही बोल्टमा जडान गरेर घुमाएर वस्तु नचल्ने गरी कस्ने चाहिँ नट रहेछ। अनि जुन चाहिँ षट्कोण अथवा चतुर्भुज टाउको भएको माथि त्यो लामोवाला हुन्छ त्यसलाई चाहिँ बोल्थु भन्छ। मिनिङहरू मैले भनिसकेँ। युकाक भनेको षट्कोण, सागाक भनेको चतुर्भुज भयो, बोल्टु भनेको लामो हो हैन, जसलाई चाहिँ दुईवटा वस्तुलाई कस्न प्रयोग गरिन्छ, टाउको चाहिँ षट्कोण अथवा चतुर्भुज हुन्छ भनेर सम्झिनुहोस्। अनि नत्थुमा चाहिँ त्यही बोल्टमा बोल्थुए किय भने नि बोल्टमा जडान गरी भनेको छ के, त्यसै बुझिन्छ कि बोल्ट भनेको के अरे बोल्ट भनेको लामो, नत्थु भनेको नट भनेको सानो। कस्तो बोल्ट भन्ने बित्तिकै त्यो लामो त्यस्तै किलाकाँटी जस्तो सम्झिनुहोस्। बोल्थु भन्यो भने चाहिँ सरी के भने मैले, बोल्थु भन्यो भने चाहिँ लामो भयो, नत्थु भन्यो भने नट। अब नटमा हामीलाई ओखर पनि पर्छ नि, डल्लो डल्लो हुन्छ, गोलो गोलो हुन्छ भनेर सम्झिनुहोस् के, त्यस्तो गाह्रो छैन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य topic wise meaning, topic wise अहुई सल्मिङ, छङ्गो मुन्बा लगायत इपिएस एचआरडी कोरियासँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।